कालिम्पोङ जिल्ला अन्तर्गत गोरुबथान खण्डका अप्पर कुमाईमा अवस्थित गुर्दुम डाँडाका पवित्र स्थललाई हेरेर उक्त ठाउँलाई ध्यानाकर्षण गर्दै धार्मिक धरोहरको रूपमा शिव मन्दिर स्थापना गर्ने तय सम्पूर्ण गाउँवासीको विशेष पहल र प्रबन्धनमा मन्दिर निर्माण कार्यमा स्थलवासी सम्पूर्ण रूपमा जुटेका छन्। उक्त स्थानमा मन्दिर स्थापना गर्नु केवल पर्यटकीय अवधारणा तथा क्षेत्र सुन्दरीकरणको उद्देश्य मात्र नरहेर सर्वसाधारणको आस्था र धार्मिक पवित्र स्थानको केन्द्र स्थल पनि मान्न सकिने विषय हो। पौराणिक धरोहरलाई बचाइराख्ने उद्देश्य तथा कुमाई क्षेत्रका सबैभन्दा उच्च स्थानमा स्थापित हुन गइरहेको यस नवनिर्माणाधीन शिव मन्दिरको मुख्य दर्शन गर्नलाई निकै लामो यात्रा रहेको हुनाले भक्तजनहरूको सुविधालाई मध्यनजर राख्दै हाल मन्दिर स्थलमा धेरैवटा सिँढी तथा रेलिङको निर्माण कार्य युद्धस्तरमा चलिरहेको जानकारी मन्दिर निर्माण कमिटीले दिएका छन्। स्मरण गराइन्छ उक्त मन्दिर निर्माण कार्यमा गाउँवासी साथै क्षेत्रवासीले 100% सहयोग पुर्याइरहेका छन् भने मन्दिर निर्माण कार्यमा आआफ्नो क्षमता अनुसार आर्थिक, शारीरिक, मानसिक रूपमा आवश्यक सामग्रीहरू उपलब्ध गराएर सबैले सहयोग पुर्याइरहेको पनि कमिटीले बताएको छ। उक्त मन्दिर निर्माणको निम्ति अर्थको ठूलो आवश्यकता रहेको हुनाले मन्दिर निर्माण कमिटी साथै संयोजकको तर्फबाट सम्पूर्ण भक्तजन साथै शुभचिन्तक वर्गले यस शिव मन्दिर निर्माणको निम्ति कसैले पनि अर्थ सहयोगको साथमा तथा मन्दिरको निम्ति मूर्तिहरू उपलब्ध गराउन चाहे निम्नलिखित नम्बरमा सम्पर्क गरेर पठाउन सक्ने बताएका छन्। सम्पर्क नम्बर रहेको छ 9475911125, 9679729860 रहेको छ।
नमस्कार, म विजय थापा, मन्दिर कुमाई शिवालय मन्दिर कमिटीको एउटा सदस्य है। र यो कुमाईमा मन्दिर, यो कुमाईको सबभन्दा अग्लो जग्गा शिरमा यो कुमाईको एउटा शिव मन्दिर बनिँदैछ। यो कुमाईको सबै कुमाई साथै वरिपरि का सबै मानिसहरूको सहयोगमा विशेष गरी यो मन्दिर परिसरमा एउटा यहाँ गुदरे गाउँ भन्ने गाउँ छ टपलाइन, यहाँ भाइहरूको विशेष गरी उहाँहरूको एउटा अहिले नयाँ कमिटी बनाएर उहाँहरूले सुरु गरे यो मन्दिरलाई। र त्यस पश्चात यो हामी सबै कुमाईको वासी मिली र विशेष गरी एउटा सानो कमिटी बनाएको छ। जस्तो कमिटीको हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ श्री देवेन भुजेल, सेक्रेटरी श्री सीतम भुजेल, त्यसै गरेर भाइस प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो सुदीप भुजेल, हाम्रो जो ट्रेजरर हुनुहुन्छ श्रीमती मन्दिया खवास, त्यसरी नै एक्जिक्युटिभ बडीमा मोहन भुजेल, खुद म पनि छु, यो कमिटीभित्रै छु म पनि। र यो आज विषय यो तपाईँहरूको सामने च्यानल मार्फत म के भन्न चाहन्छु भने यो शिव मन्दिर अब बनिएको धेरै सालदेखि सुरु भएको र बिचमा कोभिडले गर्दाखेरि कुछ यो यताउता हिँड्नु नहुने र जमघट नहुनु पर्नेको कारणले गर्दा यो मन्दिर स्थगित थियो। र अहिले फेरि यो रिसेन्टली यो 2024 जुनदेखिको यो मन्दिर फेरि सुरु गरेर यसको कार्य तीव्र गतिमा भइरहेको छ। कार्य तीव्र गतिमा भए पनि यो मन्दिरलाई बनाउनुमा धेरै लागत लाग्ने भएको हुनाले वरिपरिको यो मन्दिरको वरिपरि जस्तो बाटो छ, यहाँ आउने गाडीको सडक, सामानहरू ल्याउनुको लागि हाम्रो बाटो ढङ्गको छैन। यो मन्दिर बनाउनुमा अझै धेरै लागत लाग्ने भएकोले अहिले जतिसम्म पनि यो मन्दिर बनियो सबैको सहयोगले, एउटा आर्थिक र शारीरिक सहयोगले गाउँलेको र सबैको सहयोगले यो मन्दिर अहिलेसम्म यतिको बनियो। र अझै पनि यो मन्दिर बनिनुमा धेरै लागत लाग्नुको कारणले हजुरहरू सबैलाई जति पनि शिव भक्त हुनुहुन्छ या त तपाईँहरूले कि हामी राम्रो काम गर्छौँ, पुण्यको काम गर्छौँ भन्ने सोच राखेर जति पनि मानव हुनुहुन्छ, यो कुमाई शिवालय मन्दिर मतलब कुमाईको मात्रै होइन, यो मन्दिर सबैको विश्वभरि छरेर बस्ने मानिसहरूको लागि, यो सबैको लागि यो मन्दिर। हिन्दू धर्ममा जो पनि संलग्न भएर तपाईँहरू एउटा भक्तिमा एउटा ऊ हुनुहुन्छ, उहाँ सबैको लागि यो मन्दिर सबै जग्गाको दार्जिलिङदेखि लिएर तपाईँको यो भुटान बोर्डर हुँदैसम्मको मान्छेहरू सबै भारतवर्षभरिकोदेखि संसारभरिको मान्छेहरूको लागि यो मन्दिर, यो कुमाईको लागि मात्रै होइन। र यो मन्दिर बनाउनुको लागि धेरै अर्थ लाग्ने हुनाले र तपाईँलाई एउटा अपिल गर्न चाहन्छु, एउटा बिन्ती एउटा हाम्रो यो कमिटीको पक्षबाट कि तपाईँहरू जति पनि यो भक्तजन हुनुहुन्छ या शिव भक्त हुनुहुन्छ, उहाँले यो मन्दिरलाई ठिक छ हामी पनि एउटा सहयोग गर्छौँ भन्ने जति तपाईँले सोच राखिदिनु भएको छ भने होइन, हामीलाई सोझै यो मन्दिर शिवालय मन्दिर कमिटी कुमाईलाई तपाईँले सम्पर्क राख्न सक्नुहुनेछ। धन्यवाद।
अच्छा, नमस्ते, म मोहन भुजेल, अप्पर कुमाई टपलाइन निवासी हो। र विशेष गरी विशेष यो अब हाम्रो यो मन्दिर निर्माण कार्य एकदम अहिले लगातार भइरहेको छ, यथावत रूपमा नै चलिरहेको छ। एकदमै सबैजना यहाँ हाम्रो जति पनि छ सबै मन्दिर कमिटीकै हाम्रो साथीहरू छ, एक्जिक्युटिभ बडीदेखि लिएर सेक्रेटरी, प्रेसिडेन्ट, भाइस प्रेसिडेन्टहरू सबै लगायत हामीले यहाँ दैनिक रूपमा नै काम चलाइरहेका छौँ। र अब यो हाम्रो जतिसम्म कि अब हाम्रो यो मन्दिर प्राय प्राय यतिसम्म आइसकेको छ र साउनको पूजामा हामी यसलाई शिवलाई जल चढाउने सम्म चाहिँ हाम्रो बनाउने एउटा सबैको प्रयास छ, प्रयत्न छ। यसै कारण हामी एकदम दैनिक रूपमा एकदम हठात रूपमा नै हामीले एकदम यसलाई काम चलाइरहेको छौँ र सञ्चालन भइरहेको छ। र विशेष अब यो मन्दिरबारे अब यहाँहरू कति तपाईँहरू जतिजना अब शिव भक्त हुनुहुन्छ, तपाईँहरूले यो जुन चाहिँ यो हाम्रो मन्दिरलाई देखिरहनु भएको छ, हाम्रो यो अप्पर कुमाई कुमाईको टप लाइनमा यो कुमाईको शिरमा भएको यो गुर्दुम डाँडा नामले एकदम प्रख्यात छ यो जग्गा। र यहाँ यो मन्दिरलाई तपाईँहरू अब निर्माण कार्य अलिक अहिलेसम्म त अधुरै नै छ भनौँ, काम चाहिँ हुँदैछ। र कोही सहयोगी तपाईँहरूमा यो मन्दिरको निम्ति सहयोगी एउटा हात उठाउनुहुन्छ भनेदेखि सोझै हाम्रो मन्दिर कमिटीसँग एउटा सम्पर्क राखिदिने पनि म अनुरोध गर्छु। र विशेष अब भन्नु त मेरो त्यति छैन, खालि तपाईँहरूलाई यो प्रचार प्रसारमा अलिकति सबै लागि परिदियोस् भन्ने एउटा हामी यो हेतु यो तपाईँसँग दुई कुरा राख्दैछु। धन्यवाद।
Thank you. र अहिले तपाईँले हाम्रो म कमिटीकै एकजना कर्मठ सदस्य मोहन भुजेल, जो कि उहाँको घरै मन्दिर परिसरमै छ र उहाँ कमिटीको एउटा कर्मठ सदस्य हुनुहुन्छ, उहाँलाई तपाईँहरूले जानकारी दियो है, यहाँ धेरै थोर जानकारी दिनुभयो। र म के भन्नु चाहन्छु भने म यो कुमाईको सबसे अग्लो जग्गा यो गुर्दुम डाँडा भन्छ यसलाई। र यहाँ एउटा यो स्वच्छ र सफा जग्गा हो है। यहाँनिर मन्दिर निर्माणको कार्य धमाधम भइरहेको छ। यो केही साल अगाडिदेखि नै कार्य सुरु भए तापनि यो बिचमा कोभिड र केही कारणले गर्दा यो स्थगित थियो काम र अहिले फेरि धमाधम काम सुरु भइरहेको छ र यसमा धेरै काम छ। अझै यो मन्दिरको निर्माण कार्यमा धेरै लागत लाग्ने हामीले उ गरेको छौँ र यो त्यसकारणले तपाईँहरूले हेरिहाल्नुहोस् यो जग्गाहरू, यो बाटो यहाँनिर आउने है, यो वरिपरि बाउन्ड्री छैन, यो मन्दिरको पेन्टिङहरू भएको छैन, प्लास्टरहरू भएको छैन, टाइल्सहरू भएको छैन, माथि गजुरहरू लाउनु छ र यहाँ शिव परिवारको मूर्ति आइसकेको छ, गणेशको पनि कसैले दिइसकेको छ। यो सबै दाताहरूले दिएको र अहिले यहाँ विष्णु भगवानको र दुर्गा देवीको र सूर्यदेवको मन्दिरको हामी मूर्तिको हामीलाई खाँचो परेको छ। र तपाईँहरूमा पनि कोही सहयोगी दाता हुनुहुन्छ, यो मन्दिर भनेको सबैको हो, यो कोही एउटा जग्गाको मात्रै हुँदैन, मन्दिर भनेको सबै मानिसहरू आएर यसलाई दर्शनहरू गर्न सक्नुहुन्छ। र म यो मन्दिर कमिटीको एउटा म त एउटा सल्लाहकारको रूपमा मात्रै हो र तपाईँहरूले यहाँ प्रेसिडेन्ट सेक्रेटरी सबैले यहाँ आफ्नो हातले काम गरिरहेको छ। सबै कुमाईको जनताहरू लागेर र वरिपरिको सबै शिव भक्तहरूको मद्दतले आर्थिक शारीरिक सबै सहयोगले आज यहाँसम्म मन्दिर बनिनुमा पुगेको छ र अझै धेरै कामहरू छ यहाँनिर। र हजुरहरूलाई यही म बिन्ती टक्राउन चाहन्छु कि हजुरहरू यदि हजुरहरूले पनि यो कुमाईलाई या मन्दिरलाई शिव भक्त हुनुहुन्छ यदि या मन्दिरलाई कि हामी पनि सहयोग गर्न चाहन्छौँ भन्ने जति पनि तपाईँहरू भक्तहरू हुनुहुन्छ भने सोझै हामीसँग तपाईँहरूले कन्ट्याक्ट गरेर यो मन्दिरलाई सहयोग गर्नु सक्नुहुनेछ। नमस्कार, धन्यवाद।